काठमाडौँ उपत्यकामा रातिदेखिको ठूलो वर्षाका कारण खोला आसपास र होचा ठाउँका बस्ती डुबानमा परेका छन्। 382 वटा घर डुबानमा परेका र 158 जनाको उद्धार गरिएको काठमाडौँ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँका मूलपानी, मनोहरा बस्ती, कालीमाटी र बल्खु तरकारी बजार, बालाजुको नेपालटार, शङ्खमूल पार्क, कुलेश्वर हाउसिङ, कोटेश्वरको नरेफाँट लगायतका बस्ती डुबानमा परेका हुन्। बागमती, विष्णुमती लगायतका नदी खोला आसपासका धेरै सुकुम्बासी बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ। सडकका धेरै ठाउँ पनि जलमग्न भएका छन्। सडक खोलो र पोखरी जस्तो भएपछि पैदल हिँड्न र गाडी गुडाउन पनि समस्या भएको छ। काठमाडौँसँग जोडिएको काभ्रेको बनेपा बजार पनि जलमग्न भएको छ। वर्षाका कारण त्यस क्षेत्रमा पर्ने अरनीको राजमार्ग जलमग्न भए पनि बनेपाको पुल बजारबाट गाडी डाइभर्सन गरिएको प्रहरीले जनाएको छ। अहिले पानी पर्न कम भएपछि नदी खोलामा पानीको सतह घट्दै गएको छ। साथै यस वर्ष विभिन्न समयमा आएको बाढी पहिरोको कारण 29 जना बेपत्ता भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार गत 31 जेठदेखि 18 भदौसम्म बागमती प्रदेशमा 25, गण्डकीमा 2 र लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा एक एक जना बाढीका कारण बेपत्ता भएका हुन्। गत 31 जेठमा सुदूरपश्चिम प्रदेश बाजुराका 12 वर्षीय बालक कमल बुढा बाढीमा बेपत्ता भएका छन्। गत 1 असारमा मेलम्ची नदीमा आएको बाढीले सिन्धुपाल्चोकका 15, भारतका 2, झापाका 1, रूपन्देहीका 1 र चीनका 1 जना बेपत्ता भएका छन्। विवरण अनुसार सिन्धुपाल्चोकमा बाढीबाट बेपत्ता हुनेमा माधव भण्डारी, गणेश ज्योति, टिकामाया खड्का, ज्ञानेन्द्र कक्षपति, सुरेन्द्र नेपाल, च्याङा तामाङ, काली तामाङ, साइली तामाङ, पूर्ण तामाङ, कामी तामाङ, नोर्की तामाङ, गीता थापा, सन्दीप थापा, तस्बिर तामाङ र भीमबहादुरी भण्डारी रहेका छन्। सोही बाढीबाट भारतका विजया बासमूर्ति र डिनजाओ बासमूर्ति, रूपन्देहीका रेशम लाल सार्की, झापा होमराज घिमिरे र चीनका सन you छुवान बेपत्ता भएका छन्। गत 17 असारमा पहिरोको कारण चितवन राप्ती नगरपालिका 12 का कृष्णलाल चेपाङ, निशा चेपाङ, मोतीलाल चेपाङकी नातिनी बेपत्ता भए। गत 23 असारमा बागलुङको ताराखोला गाउँपालिका 3 मा पहिरो जाँदा स्थानीय राजेन्द्र कार्की र पर्वतको कुस्मा 8 मा आएको बाढीले राजाराम आचार्य बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। यस्तै 30 असारमा रूपन्देहीको सैना मैना 10 मा आएको बाढीले सुजन नेउपाने बेपत्ता भए। गत 11 भदौमा सिन्धुलीको मुर्की बेसी बितिजोर खोलामा आएको बाढीले गोलन्जर 2 का पूर्णबहादुर कार्की र 18 भदौमा मकवानपुरको हेटौडा 17 शिवम सिमेन्ट फ्याक्ट्री नजिक आएको बाढीले बगाएर बद्री कार्की बेपत्ता भएको प्रहरीको भनाइरहेको छ। दर्शकबिन, हामीले दिएको यो जानकारी तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा केही सल्लाह अनि सुझाव भएदेखि तलको कमेन्ट बक्समा गएर लेख्न भने नबिर्सिनुहोला। साथै अहिलेसम्म पनि तपाईहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची हामीसँग जोडिन भने नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हेर्दै गर्नुहोला हाम्रो च्यानललाई। जय नेपाल।